नेपालका पहाडी आमाहरूको दुःखलाई उहाँले यहाँ अभिव्यक्त गर्नुभएको छ। यसै गरी यसमा शासकीय वर्गको प्रभुत्वको विषय छ र उनीहरूको भाषा संस्कृतिले जुन प्रकारको अहिले सङ्कट भोग्दै आइरहेको छ, यो कुराहरू प्रशस्त मात्रामा उहाँले उठाउनु भएको छ। त्यो बाँसघारीमा चाहिँ बाँसको बोटमा एकदमै राम्रो राम्रो सायरीहरू लेखेको रहेछ। अनि हामीलाई लाग्यो कसले लेखेको होला यस्तो सायरी।
उहाँले यो पुस्तक निहाल्दाको आफ्नो अनुभव साथसाथै यो पुस्तकमाथि चाहिँ समालोचना समेत गरिदिन हुनका लागि अबको पालोमा समालोचक आदरणीय डाक्टर सुरेश हाँचेकालीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
हार्दिक धन्यवाद भुवन सर। यस गरिमामय सभाका सभाध्यक्ष तथा पवन प्रकृति विद्यालयका प्रधानाध्यापक आदरणीय उत्तर कुमार राईज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैका गुरु आदरणीय प्राध्यापक डाक्टर लक्ष्मीप्रसाद गौतम सर। वास्तवमा उहाँ सरले समकालीन नेपाली कविताहरूकै बारेमा विद्यावारिधि गरेर त्यसकै विषयमा बोल्दै लेख्दै पढ्दै आउनुभएको छ। सर यो कार्यक्रममा आइदिनु भएको छ, सरलाई म हार्दिक सम्मान गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमका विशेष अतिथि यो वडाका वडाध्यक्ष कपिल केसी सर, अनि यो सुन्दर कविता सङ्ग्रह आदिम फुलका प्रकाशक उहाँ यस विद्यालयका अभिभावक पनि हुनुहुँदो रहेछ। उहाँको दुईजना छोरीहरूले यहीँबाट एसएलसी एससी गरेको कुरा उहाँले अघि भन्नुभयो। आदरणीय अप्सरा दालोमा विष्टज्यू, उहाँकै प्रकाशन सौजन्यमा यो पुस्तक प्रकाशन भएको कुरा हामीले भर्खरै जानकारी प्राप्त गऱ्यौँ। यसै गरी युवा तर अत्यन्तै स्पिरिट भएका साहित्यकार, समालोचक, सञ्चारकर्मी मेरा मित्र डाक्टर हेम भण्डारीज्यू, अनि आजको यो कार्यक्रमका आकर्षणका प्रमुख केन्द्र यो सुन्दर कविता कृतिका सर्जक मित्र विष्णुभक्त राई बिभाराज्यू, यसै गरी यो प्रेक्षालयमा उपस्थित हुनुभएका मेरा थुप्रै मित्रहरू हुनुहुन्छ। यसमा चाहिँ गोरखापत्र संस्थानका कार्यकारी सम्पादक राजेश चामलिङज्यू, उहाँ हामी पुराना मित्र हौँ। यसै गरी साहित्यकार राधा कार्की, मेरा मित्र घनश्याम पोखरेल, अधिवक्ता डाक्टर हरि ढकाल लगायत प्रगतिशील लेखक सङ्घ ललितपुरका अध्यक्षज्यू, यस्तै यहाँ उपस्थित हुनुभएका अन्य विभिन्न साहित्यकारज्यूहरू, पत्रकार मित्रहरू, यस विद्यालयका सर म्याडमहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम हार्दिक नमस्कार भन्न चाहन्छु। यो पुस्तकको बारेमा कसरी बोल्ने भन्ने कुरामा मलाई एकदमै अन्यल भइरहेको छ र म सुरुमा विष्णुजी बिभारा, विष्णुभक्त राई बिभारा, उहाँ मेरो एकदम अभिन्न मित्र पनि हो र उहाँ र म कसरी परिचित भयौँ भनेर एउटा सानो पृष्ठभूमि, त्यो हाम्रो परिचयको एउटा सानो पृष्ठभूमि जोड्न चाहन्छु। त्यस पछाडि यी कविताहरूमा म प्रवेश गर्छु, किनभने उहाँसँगको मेरो एउटा वैयक्तिक सङ्गतको सरसङ्गतको कुरा अलिकति जोड्यो भने यी कविताहरू बुझ्नको लागि पनि सजिलो हुन्छ भन्ने मलाई लाग्दछ। म त्यस्तै 13-14 वर्षको थिएँ होला। मेरो घर खोटाङ जिल्लाको राउबेसी गाउँपालिका कुबिन्डे हाँचेका भन्ने ठाउँमा हो र मेरो मावली चाहिँ बुइपा, जो विष्णुभक्त राईको गाउँ हो। मेरो एकजना मामा हरि ढकाल अधिवक्ता यहाँ आउनु भएको छ। बुइपा मेरो मावली हो। बुइपाको भुर्ला भन्ने ठाउँ चाहिँ मेरो मावली गाउँ। मेरो मामा गोपाल ढकाल, बालकृष्ण ढकालहरू मेरो मामा। त्यसपछि हामी त्यहाँबाट हाम्रो मामा अर्को एकजना साइलो मामा चाहिँ बसेरी भन्ने विजय खर्कमा बस्नुहुन्थ्यो र त्यो ओल्लो मावलाबाट पल्लो मावला जाने क्रममा हामी 13-14 वर्षको थियौँ होला, 3-4 जना दाजुभाइ थियौँ। अनि हामी जाँदै थियौँ अनि अलिक पर पुगेपछि बुइपाको बिच गाउँतिर पुगिसकेपछि एउटा बाँसघारी थियो त्यहाँ। त्यो बाँसघारीमा चाहिँ एकदम राम्रो राम्रो सायरीहरू लेखेको थियो। अहिले जस्तो फेसबुक हुँदैन थियो, सामाजिक सञ्जाल थिएन। त्यति बेला मान्छेले आफ्नो अभिव्यक्ति चाहिँ बाँसको बोटमा अक्षरहरू लेखेर गर्ने गर्थे, मिठा मिठा सायरीहरू लेखेका हुन्थे, हैन, कोही मन परेको मान्छेको नाम लेखेको हुन्थ्यो अथवा त्यसलाई अप्रत्यक्ष ढङ्गले केही न केही भावनाहरू अभिव्यक्त गरिएका हुन्थे। अनि त्यो बीच गाउँमा पुगिसकेपछि हामी चाहिँ त्यहाँ एउटा पँधेरो थियो, त्यो पँधेरोको छेउमा हामी बस्यौँ। 3-4 जना दाजुभाइ थियौँ, मेरो भाइहरू थिए 2-3 जना, मेरो ठुल्यामा सानीमाका छोराहरू पनि थियो होला सायद। अनि त्यो बाँसघारीमा चाहिँ बाँसको बोटमा एकदमै राम्रो राम्रो सायरीहरू लेखेको रहेछ। अनि हामीलाई लाग्यो कसले लेखेको होला यस्तो सायरी। अब हामी त्यति बेला 7-8 कक्षातिर पढ्थ्यौँ होला। 7-8 कक्षामा पढ्ने मान्छेहरूको लागि सबै कुरा नयाँ हुन्थ्यो, सबै कुरा नौलो हुन्थ्यो। कसैले लेखेको शब्द नयाँ हुन्थ्यो, शब्दको विन्यास नयाँ हुन्थ्यो, कविताहरू नयाँ हुन्थ्यो, सबै नयाँ हुन्थ्यो। अनि त्यो त्यहाँको त्यो बाँसको बोटमा लेखेको सायरीहरू हेर्दै गरेर एकछिन त्यहीँ बसिराख्दाखेरि, त्यहाँ पानी खाएर हामी बस्दै गर्दाखेरि एकजना राई केटो, हामी जति मेरै जस्तो उमेरको, म जस्तै 13-14 वर्षको एउटा मान्छे चाहिँ उताबाट उसले एउटा सर्ट लगाएको थियो, सुरुवाल लगाएको थियो र त्यो मान्छे त्यहाँनिर आयो। अनि त्यसपछि अनि हामी यसो हेराहेर गऱ्यौँ। अब अहिले जस्तो छट्टै परिचय गर्न पनि हामीलाई धक लाग्थ्यो होला। अब हामी गाउँका मान्छे, एकदम पुरानो समयका मान्छे, अहिले जस्तो धेरै फ्रेङ्क पनि हामी थिएनौँ होला। त्यसपछि त्यो केटासँग बोल्ने कि नबोल्ने, म पनि केटै थिएँ, बोलौँ कि नबोलौँ जस्तो हुँदाहुँदै त्यो सुरुवाल र सर्ट लगाएको मान्छे त्यहाँ धाराको छेउमा आयो अनि बस्यो। अनि त्यसपछि अनि हामीले तपाईँ कहाँबाट आउनुभएको, तपाईँ को भन्ने टाइपको कुरा गर्दै गर्दाखेरि अनि उसले चाहिँ मेरो घर यो परतिर पर्छ, मेरो नाम विष्णु भक्त राई हो, म बुइपा हाई स्कुलमा पढ्छु भनेर भन्यो। अनि त्यसपछि हो त्यति बेला उहाँ मैले जो विष्णु भक्त राईलाई चिनेको, आज उही बिभारा चाहिँ यहाँ यसरी यो किताब लिएर यहाँ आउनुभएको छ र उहाँको बारेमा यसरी बोल्न पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। र त्यसपछि हामी निरन्तर रूपमा साथी भयौँ। त्यसपछि मावली जाँदाखेरि उहाँको घरमा निस्केर एकछिन बसेर पानी खाएर, मोही खाएर, चिया खाएर हामी हिँड्ने गर्थ्यौँ। र संयोगवश उहाँको दिदीको घर पनि हाँचेकामै पर्थ्यो। उहाँको भिनाजु दिदी पनि हाँचेकामा हुनुहुन्थ्यो र हाँचेका आउँदा पनि उहाँ हामी एक दुई पटक भेट गरेका छौँ र यो खालको स्मृति थियो। त्यसपछि हामीले 2049 सालमा एसएलसी दियौँ। उहाँले बुइपाबाट एसएलसी दिनुभयो, म खार्पा स्कुल पढेँ पनि, घनश्यामजी हामी खार्पा स्कुल पढे पनि हाम्रो सेन्टर बुइपा थियो। त्यसपछि हामीले त्यहीँबाट एसएलसी दियौँ। त्यसपछि आफ्नो आफ्नो अब कर्मको खोजीमा हामी चाहिँ कता कता हुँदै काठमाडौँ आइपुग्यो र अहिलेसम्म पनि विष्णुजीसँगको यो मित्रता चाहिँ कायम छ र उहाँले निरन्तर रूपमा यसरी अब अहिले आएर पनि उहाँले यो साहित्यिक सिर्जनाको कर्मलाई अगाडि बढाइरहनु भएको छ। यो एउटा सानो पृष्ठभूमि भयो। त्यसपछि अब म उहाँको कविताहरूको बारेमा कुरा गर्नुभन्दा अगाडि उहाँले अहिलेसम्म कस्तो कस्तो पुस्तकहरू प्रकाशन गर्नुभएको छ, कसरी सिर्जना कर्ममा उहाँ संलग्न हुनुहुन्छ भनेर म सानो एउटा जानकारी दिन चाहन्छु। र उहाँ चाहिँ पहिला विष्णु श्रापित भन्ने नामले लेख्नुहुन्थ्यो, हामी धेरैलाई थाहा पनि होला यो विष्णु श्रापितको नामले लेख्नुहुन्थ्यो र अहिले चाहिँ उहाँले आफूलाई बिभारा किराँती भनेर प्रस्तुत गर्नुहुन्छ। र विष्णु श्रापितको नामबाट चाहिँ उहाँको पुस्तकहरू सुनको फुल भन्ने गीत सङ्ग्रह विक्रम सम्वत 2059 सालमा प्रकाशित भएको छ। त्यसै गरी ताराहरूको बस्तीमा भन्ने कविता सङ्ग्रह 2061मा प्रकाशित भएको छ। यसै गरी त्रिवेणी गीती एल्बम, यो चाहिँ कृष्ण भक्त राईको स्वरमा राजु एन राईको सङ्गीत, यो चाहिँ 2066 सालमा प्रकाशित भएको छ। यसरी यस्तो छ। त्यसपछि उहाँले 2063 सालमा रेडियो नेपालद्वारा आयोजना गरेको राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा उहाँको 3वटा गीत छनौटमा परी स्वरतर्फ दोस्रो पुरस्कार प्राप्त गर्नुभएको छ। यसरी हेर्दाखेरि उहाँ चाहिँ निरन्तर रूपमा सिर्जन कर्ममा समर्पित हुनुहुन्छ। उहाँले अङ्ग्रेजी साहित्यमा मास्टर्स गर्नुभएको छ, विद्यालयमा अध्यापन गरिराख्नु भएको छ, प्रशासनिक जिम्मेवारीहरू लिइराख्नु भएको छ। तर के हो त भन्दा एउटा सीमान्त गाउँबाट उठेर उहाँले चाहिँ आफूलाई यसरी बिस्तारै आफ्नो आयतन चाहिँ उहाँले वृद्धि गरिरहनु भएको छ। यो हामी सबैको लागि एउटा गर्वको विषय हो। यसपछि म यो कविता सङ्ग्रह आदिम फुलको विषयमा केही कुराहरू बोल्न चाहन्छु। हुन त यो पुस्तकको बारेमा मैले धेरै कुरा बोल्नु आवश्यकै छैन। यहाँभित्र एउटा भूमिका छ, यो हाम्रो डाक्टर हेम भण्डारी मित्रले लेख्नु भएको छ र यति राम्रोसँग उहाँले यो भूमिका लेख्नु भएको छ कि यो भूमिका पढिसकेपछि यो पुस्तकमा के के कुराहरू छन् भन्ने कुरा यसले नै प्रस्ट्याउँछ। र एकदमै भाइब्रेन्ट हुनुहुन्छ हाम्रो हेमजी, यङ हुनुहुन्छ र उहाँको यो समालोचना भूमिका, तर यो समालोचनाको रूपमा आएको भूमिका छ। यसले यहाँ चाहिँ उहाँले यसका विभिन्न पाटोहरूलाई, यो कविता सङ्ग्रहका विभिन्न प्रक्षेपहरूलाई उहाँले यहाँ उद्घाटित गर्नुभएको छ। र म यहाँहरू सबैजनालाई अहिले हामी यो कार्यक्रम सकिएर आफ्नो आफ्नो निवासतिर फर्किएपछि यो कविता सँगसँगै, सङ्ग्रह सँगसँगै यो भूमिका पनि पढ्नुहोला भनेर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अब यो कविता सङ्ग्रहमा मेरा आफ्ना केही कुराहरू, यो कविता सङ्ग्रहमा जम्मा 38वटा कविताहरू छन्। 38वटा फुटकर कविताहरूको सङ्ग्रह हो यो। र यसमा उहाँले मुख्य गरी 3-4 किसिमका विषयहरू उठाउनु भएको छ।
र अब हामी माझ किराँतबाट आएका मान्छे, हाम्रो पृष्ठभूमि माझ किराँत हो र त्यो माझ किराँतको जुन किराँत राईहरूको एउटा सांस्कृतिक वैभव छ, किराँत राईहरूको जुन एउटा सांस्कृतिक स्पन्दन छ, त्यो कुरालाई उहाँले छुटाउनु भएको छैन। उहाँका विभिन्न कविताहरूमा त्यो किराँतीहरूको एउटा आस्था, उनीहरूको संस्कृति र उनीहरूको भाषा संस्कृतिले जुन प्रकारको अहिले सङ्कट भोग्दै आइरहेको छ, यो कुराहरू प्रशस्त मात्रामा उहाँले उठाउनु भएको छ, एउटा पक्ष। त्यसै गरी उहाँ आफू एउटा शिक्षक भएको कारणले गर्दाखेरि शिक्षकका कथाहरू, शिक्षकका व्यथाहरू पनि यो कविता सङ्ग्रहमा आएका छन्। त्यसै गरी उहाँले विद्यार्थीहरूको विषयमा उहाँले अघि आफूले लेखेको कविता पनि सुनाउनु भयो। विद्यार्थीहरूको विषयमा यहाँ कविताहरू छन्, त्यसै आमाको विषयमा कविताहरू छन्, देशको बिग्रँदो राजनैतिक अवस्थाको बारेमा कविताहरू छन्। यसै गरी अब देशमा केही नयाँ प्रगति हुन्छ कि, देशले एउटा राम्रो बाटो समाउँछ कि भन्ने अपेक्षाका कविताहरू पनि यहाँनिर लेखिएका छन्। त्यस कारणले गर्दाखेरि यहाँ विविध विषयवस्तुहरूलाई यो कविता सङ्ग्रहमा समेटिएको छ। अब डाक्टर हेम भण्डारीले भन्नुभयो जस्तै यहाँ आदिवासी पहिचानको कुरा छ, सामाजिक पर्यावरणको कुरा छ, यसै गरी यसमा शासकीय वर्गको प्रभुत्वको विषय छ, अब राजनीतिमा आएका जुन कुसङ्केतहरू छन् त्यस्ता विषयहरू समेटिएका छन्। अनि एउटा नेपालीहरूको स्वाधीनताको चेतलाई यहाँ उजागर गरिएको छ। सांस्कृतिक प्रतिरोधका नमुनाहरू यो कविता सङ्ग्रहमा छन्, वर्गीय प्रतिरोधका नमुनाहरू यो कविता सङ्ग्रहमा छन्, जातीय प्रतिरोधका कुराहरू छन्, लैङ्गिक प्रतिरोधका कुराहरू यो हेमजीले उठाउनु भयो जस्तै यी विभिन्न विषयहरू यी कविता सङ्ग्रहहरूमा समेटिएका छन्। र यी कविता सङ्ग्रहमा समेटिएका यी विभिन्न विषयहरू त छँदैछन्। त्यसपछि यो कविता सङ्ग्रहमा बीचबीचमा कस्ता प्रकारका भनौँ न एउटा कविताका झिल्काहरू छन् त भनेर म केही उदाहरणहरू यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। विषयवस्तु त एउटा पाटो भयो, तर त्यो विषयवस्तुलाई कसरी कवितामा कसरी खिचिएको छ त, कविताले ती विषयवस्तुहरूलाई कसरी बुनेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। किन भन्दा कविता भनेको एउटा विषयवस्तु मात्र होइन, यो प्रस्तुति पनि हो। विषयवस्तु एउटा पक्ष हो, तर त्यसलाई कसरी प्रस्तुत गरिएको छ, त्यसलाई कसरी मान्छेहरूको हृदयलाई छुन सक्ने गरी प्रस्तुत गरिएको छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन आउँछ। त्यस कारणले गर्दा उहाँका केही उदाहरणहरू म यहाँहरूलाई देखाउन चाहन्छु। जस्तै यो 35 नम्बर पेजमा यहाँहरूको हातमा अहिले पुस्तक छैन, म यहाँ सङ्केत गर्छु। जस्तो पेज नम्बर 35 मा आदिम फुल भन्ने कविता छ र त्यो फुलबाट नै यो कविता, त्यो शीर्षकबाट नै कविता सङ्ग्रहको नाम पनि राखिएको छ। र पेज नम्बर 35 बाट सुरु भएर पेज नम्बर 36, दुई पेजको यो कविता छ। यो कवितामा आदिम फुल भनेर उहाँले त्यो आदिवासीहरूको, जनजातिहरूको एउटा अस्तित्वको सङ्कटलाई, त्यो प्रश्नलाई उहाँले यहाँ ल्याउनु भएको छ। त्यसै गरी उहाँ एक ठाउँमा लेख्नुहुन्छ, यो म केही लाइनहरू उद्धृत गर्छु। जस्तै उहाँ भन्नुहुन्छ, किनकि डार्विनको सिद्धान्तले ग्रस्त बनाएको रोगी युग र डाइनोसरको अस्तित्वलाई समाप्त पार्ने त्रासदी समयलाई पछारेर फुलेको फुल हुँ। भनेको मतलब आदिवासीहरू, चाहे त्यो नेपालका आदिवासीहरू हुन्, चाहे अफ्रिकाका आदिवासी हुन् अथवा पृथ्वीको जुनसुकै कुनामा बस्ने आदिवासीहरू हुन्, तिनीहरू कस्तो भन्दा डार्विनको सिद्धान्त भनेको त सर्भाइभल अफ the fittest हो, जो बलियो छ त्यसको त्यसले नै शासन गर्छ भन्ने सर्भाइभल अफ the फिटेस्टको जुन मान्यता छ त्यो मान्यताले हाम्रो युगलाई ग्रस्त बनाएको छ। यहाँ निमुखाहरूको, गरिबहरूको, दुखीहरूको, सुकुम्बासीहरूको, आदिवासीहरूको, जनजातिहरूको बसोबास गर्ने र उनीहरूलाई मूलधारमा ल्याउने भन्ने कुरा महत्त्वपूर्ण भएन कि जो शक्तिशाली छ त्यसैले शासन गर्नुपर्छ भन्ने खालको जुन एउटा डार्विनले दिएको सर्भाइभल अफ the फिटेस्टको मान्यता छ त्यसले हाम्रो युगलाई रोगी बनाएको छ। र डाइनोसरको अस्तित्व पनि संसारबाट लोप भएको छ। डाइनोसरको अस्तित्व संसारबाट लोप भएको छ। सर्भाइभल अफ the फिटेस्टको सिद्धान्तले संसारमा काम गरिरहेको छ। तर त्यो सबै कुराहरूलाई पछारेर बाँचेको एउटा आदिवासी फुल हुँ म। त्यसैले म मर्दिनँ, म मुर्झाउँदिनँ, मेरो अस्तित्व चाहिँ म आफैले जगेर्ना गर्दै लैजान्छु भन्ने खालको एक खालको के भन्ने यो एक खालको सेल्फ प्रमिस जस्तो एउटा आफूले आफैसँग गरिएको एउटा आत्मप्रतिज्ञा जस्तो कुरा चाहिँ यहाँनिर आएको छ। र यो शब्दको जुन विन्यास हो यो मलाई सुन्दर लाग्यो, त्यही भएर मैले यसलाई यहाँनिर ल्याउन खोजेँ। यसै गरी पेज नम्बर 33 मा एउटा कविता छ चिसो काठमाडौँ। चिसो काठमाडौँमा चाहिँ उहाँले कस्तो भन्दाखेरि यो 250 वर्षको पुरानो जुन एकल इतिहास भनेर हामी बेला बेलामा सङ्केत गर्छौँ, इङ्गित गर्छौँ, यसले चाहिँ अब अरू विभिन्न भाषाहरू, विभिन्न संस्कृतिहरूलाई अगाडि बढ्न दिएन भन्ने खालको कुरा छ। र यसमा वास्तवमा यो नेपालको जनजातिहरूको, आदिवासीहरूको एउटा मनोविज्ञान पनि यहाँ चाहिँ अभिव्यक्त भएको छ। त्यो मनोविज्ञान के हो भन्दाखेरि अब हाम्रो सभ्यता, हाम्रो संस्कृतिले पनि मूलधारमा प्रवेश पाउनुपर्छ भन्ने नै अपेक्षा हो र वास्तवमा त्यो प्रकारको एउटा अपेक्षा पनि यहाँनिर देखिन्छ र यो अपेक्षा गलत पनि होइन, किन भन्दाखेरि अब नेपाल भनेको सबैको साझा हो भने हामी सबैका सभ्यताहरू, सबैका संस्कृतिहरूलाई चाहिँ मूलधारमा आउन दिनुपर्छ, ल्याउनुपर्छ र सबै संस्कृतिहरूको सम्मिलनबाट नै वास्तवमा देश सुन्दर बन्ने हो। एकल संस्कृति, एकल भाषाको जुन युग थियो, अब त्यो युग बिस्तारै समाप्त हुँदैछ नेपालको सन्दर्भमा र यसलाई चाहिँ बहुजातीय पहिचानको, बहुसांस्कृतिक पहिचानको राष्ट्र बनाउनुपर्छ भन्ने प्रकारको एउटा जुन चेतना हो, त्यो चेतनालाई उहाँले ल्याउनु भएको छ। र यसै गरी र यो भनेको चाहिँ एउटा मूल प्रवाहप्रतिको आकर्षण हो र सीमान्त संस्कृतिहरूको, सीमान्त सभ्यताहरूले मूल प्रवाहमा जानको निम्ति गरेको एउटा जुन एउटा आग्रह हो, जुन एउटा अपेक्षा हो अथवा जुन आकर्षण हो, त्यसको अभिव्यक्ति यहाँ भएको जस्तो मलाई लाग्छ। अनि यस्तै एउटा पेज नम्बर 40बाट सुरु भएर पेज नम्बर 42सम्म पुगेको 3 पेजको एउटा कविता छ। यो चाहिँ जेबी दाई सुखानीको रगत आलै छ भनेर उहाँले लेख्नुभएको छ। सायद यो जेबी टुरेलाई सङ्केत गरेको होला र जेबी टुरे नेपालको वामपन्थी आन्दोलनमा सक्रिय भएका एउटा गायक हुन्। आमा दिदी बहिनी हो भन्ने गीत उहाँले गाउनुभएको हामी सबैलाई थाहै छ। र उहाँले यो कविताको अरू धेरै कुरा गरेन, मैले उहाँको एउटा राम्रो अभिव्यक्ति लाग्यो मलाई। जस्तै उहाँले के भन्नुभएको छ भने, साँचो भन्नुपर्दा दाई सुखानीका 5 कल्पवृक्षहरू महाखडेरीमा परे पनि दुबो झैँ हरिया रहेछन्। र सुखानीको जङ्गलमा 5जना रत्नकुमार बान्तवा लगायत 5जना त्यति बेलाका क्रान्तिकारीहरूलाई पञ्चायत शासनले हत्या गरेको थियो र उहाँले तिनै सुखानीका 5 शहीदहरूलाई उहाँले शहीद नभनेर सुखानीका 5 कल्पवृक्षहरू भन्नुभएको छ। र मलाई यो अभिव्यक्ति मन पर्यो। वास्तवमा सुखानीका 5 शहीदहरू भन्यो भने त यो सबैले भन्ने एउटा जनरल भाषा भयो, तर यो पोइटिक भाषा भएन, काव्यिक भाषा भएन। उहाँले यसलाई काव्यिक भाषा कसरी बनाउनु भएको छ भन्दा सुखानीका 5 कल्पवृक्षहरू भनेपछि एउटा सुन्दर एउटा अभिव्यक्ति भयो, कविता नै भयो। त्यसो भएको हुनाले यो एउटा भनेको कस्तो भने अब शब्द थुपारेर मात्रै कविता हुँदैन। अब यो विषयमा लक्ष्मण सरको अगाडि हामी के बोल्नु र, अब हामी त भर्खर सिकारु नै हौँ। वास्तवमा शब्द थुपारेर मात्र होइन कि अब एउटा अर्कै प्रकारको यो बिम्बको चाहिँ उहाँले यहाँ स्थापना गर्न सक्नुभएको छ। सुखानीका 5 कल्पवृक्षहरू, यो मलाई एकदमै मन पर्यो, एकदम हार्दिक लाग्यो। यो कुरा मैले यहाँ बताउन चाहेँ। यसै गरी अर्को कविता पेज नम्बर 54मा मेरी आमाको कथा भन्ने एउटा कविता छ। यसमा चाहिँ उहाँले खोटाङका र भोजपुरका चाहिँ ती डाँडाहरू, ट्याम्के, सेलमे, अनि त्यहाँका खोलाहरू, डल्ले खोला, दिखुवा खोला, साप्सु खोला, त्यहाँको एउटा आञ्चलिक रङ उहाँले यहाँ दिनुभएको छ। र त्यसपछि उहाँले आमाको बिम्बलाई बडो राम्रोसँग प्रस्तुत गर्नुभएको छ। म केही लाइन पढ्न चाहन्छु। आमा कहिले एक डोको भुइँ कुहिरो बोकेर झरी बनिन्, आमा कहिले शिरमाथि एक ढिक्का हिउँ बोकेर पहाड बनिन्, आमा कहिले एक ढाकर नुन बोकेर तातो मधेस बनिन्। त्यसैले यहाँ चाहिँ अब यो नेपालका पहाडी आमाहरूको दुःखलाई उहाँले यहाँ अभिव्यक्त गर्नुभएको छ। अनि यसै गरी अर्को ठाउँमा यही कवितामा उहाँ लेख्नुहुन्छ, आफ्नो छातीमाथि सडक बनाएर मोटर दौडाउने रूपाकोटको छाती र मेरी आमाको चौडा छाती उही उही लाग्छ मलाई। वास्तवमा रूपाकोटको त्यो सुन्दर त्यो लेकाली ढाबबाट अहिले मोटर कुद्छ, त्यहाँ चाहिँ अब अहिलेको आधुनिक विकासले त्यहाँ सडक बनाइसक्यो। त्यसैले त्यो रूपाकोटको जुन कञ्चन छाती हो, जुन एउटा कौमार्यसहितको छाती हो, त्यहाँ चाहिँ जसरी आधुनिक विकासले सडक बनाएको छ, त्यसै गरी मेरी आमाको चौडा छातीमा पनि दुःखका सडकहरू त्यसै नै घसिरहेका छन् भन्ने किसिमको, त्यसरी नै दुःखका सडकहरू बनिरहेका छन् भन्ने किसिमको एउटा काव्यिक अभिव्यक्ति उहाँले यहाँनिर व्यक्त गर्नुभएको छ। यसपछि पेज नम्बर 58बाट सुरु हुन्छ एउटा कविता, हलिया दुखीलाल। यो कवितामा उहाँले चाहिँ एउटा हलिया दुखीलालको जीवनलाई उहाँले यहाँ व्यक्त गर्नुभएको छ। यसमा एकदमै राम्रा इमेजहरू छन्, म केही लाइन पढ्छु। थिर नभएको जीव जस्तै आफ्नो शिथिल हाडखोर माटोमा लडाउँछ, माटोलाई लाटो प्रेम गर्छ, माटोको आलो गन्धसँग आफ्नो मस्त निद्रा साट्छ भनेर उहाँले दुखीलालको कथा यहाँ लेख्नुभएको छ। सायद यो कुनै तराई मधेसको थारू समुदायको व्यक्ति हुनसक्छ। अनि त्यस्तै उहाँ लेख्नुहुन्छ, छिप्पिएको बैसालु घामले उसको तालु पोल्नु अगावै जमिनदारको 3 बिघा खेतमा एक हल गोरुसँगै फन्को मारिसक्नु छ। यसरी सीमान्त पृष्ठभूमिका मान्छेहरू, दुखिया मान्छेहरू, हलिया मान्छेहरूको कथालाई उहाँले यहाँनिर बुनेर ल्याउनु भएको छ। यसै गरी यही कवितामा उहाँ लेख्नुहुन्छ, पैनीको हिले माछालाई खुकुरीले चट्ट काटे जसरी आफ्नो दुःखलाई काट्न चाहन्छ। र त्यो दुखीलाल, हलिया दुखीलाल चाहिँ पैनीको हिले माछालाई खुकुरीले चट्ट काटे जसरी आफ्नो दुःखलाई काट्न चाहन्छ भनेर उहाँले यस्तो प्रकारको एउटा काव्यिक अभिव्यक्ति यहाँ दिनुभएको छ। यसपछि म केही अरू थोरै कविताहरूको प्रसङ्ग ल्याउँछु। उहाँले चाहिँ यो एउटा चाहिँ उहाँको खोज्दै जाँदा भन्ने एउटा कविता छ। यो कवितामा चाहिँ किराँत राई संस्कृतिका केही कुराहरू यहाँ ल्याउनु भएको छ। जस्तो किराँतीहरूको संस्कृतिमा चाहिँ त्यो काउलोको एउटा विशेष सांस्कृतिक महत्त्व छ, त्यो कुरालाई उहाँले यहाँ झल्काउनु भएको छ। मेरी लाभो, काउलो, बाँसको मेसु जस्ता सांस्कृतिक प्रसङ्गहरू उहाँले ल्याउनु भएको छ। यसै गरी अहिलेको आधुनिक सभ्यताले यो देशभित्रबाट मात्र होइन, देश बाहिरबाट पनि हाम्रा आदिवासी जनजातिका संस्कृतिहरूमाथि अतिक्रमण छ। त्यसैले उहाँ लेख्नुहुन्छ, उभौली र उधौलीको भूमेथान कसले उखेल्यो हँ? उधौली उभौलीमा मनाउने भूमेथानहरू अब कसरी उखेलिँदैछन् त, कसरी हाम्रो यहाँको एउटा भनौँ न यहाँको हाम्रो मौलिक संस्कृतिहरूमाथि कसरी धावा बोलिँदैछ भन्ने कुरालाई पनि उहाँले यो कवितामा व्यक्त गर्नुभएको छ। र लेख्नुहुन्छ, हाम्रो सिमे भूमिहरू रिसाए जस्तो छ, हाम्रो साम्खा र माछा कुमाहरू अभर परे जस्तो छ। यो किराँती संस्कृति यो मैले अघि भने जस्तै नेपालभित्रको मात्र होइन, बाहिरको प्रभुत्वशाली संस्कृतिबाट कसरी अतिक्रमित हुँदैछ भन्ने कुरा चाहिँ यी कविताहरूमा आउँछन्। यसै गरी उहाँले माघी र कमलरी भन्ने कवितामा पनि त्यही आदिवासीहरू जनजातिहरूको पीडालाई उहाँले व्यक्त गर्नुभएको छ। यसै गरी तुवाचुङ भन्ने अर्को कवितामा किराँत राई सभ्यताको गौरव गान गरिएको छ। हलेसी तुवाचुङ, खोटाङ जिल्लामा पर्ने हलेसी तुवाचुङ नगरपालिकाको नाम पनि हलेसी तुवाचुङ छ र हलेसीभन्दा माथि तुवाचुङ छ। त्यो तुवाचुङमा चाहिँ किराँतीहरूको मिथक अनुसार त्यहाँ चाहिँ तायामा खियामा दिदीबहिनी र उनीहरूको भाइ रैछाकुले को उत्पत्ति, उनीहरूको मिथ अफ ओरिजिनसँग यो कुरा जोडिन्छ। यो विषय पनि यहाँनिर आएको छ। अनि यसै गरी अर्को एउटा कविता पेज नम्बर 91मा नयाँ वर्षलाई प्रश्न भन्ने कवितामा चाहिँ उहाँले एउटा राम्रो मिठो मलाई बिम्ब लाग्यो, जस्तो पानी फोकाले भरिएका आमाहरूको हत्केलामा लाइएन नौनी घिउ। काम गर्दा गर्दा आमाहरूको हत्केला चाहिँ हत्केलामा पानी फोका भरिएको हुन्छ, त्यसमा नौनी घिउ लगाइएन भन्ने प्रकारको एउटा काव्यिक अभिव्यक्ति यहाँनिर पनि उहाँले लेख्नुभएको छ। अनि यसै गरी पेज नम्बर 96मा पर्खाइ भन्ने एउटा कविता छ। यहाँ यसका केही बिम्बहरू मलाई मन परे, जस्तै उहाँले लेख्नुहुन्छ, तिम्रो घरको सिकुवाको कुनामा रहेको भुइँ ओखल भोकाएर तिमीलाई कुरिरहेको छ। एउटा परदेशी आफ्नो गाउँ गएको छैन, आफ्नो घर गएको छैन, हाम्रै गाउँ गएको छैन भनौँ न, सहरमा छ। त्यसपछि सिकुवा दलानको कुनामा चाहिँ भुइँ ओखल छ, त्यो भुइँ ओखल चाहिँ भोकाएर तिमीलाई कुरिरहेको छ भनेको मतलब भुइँ ओखलले के गर्छ भन्दा भुइँ ओखलमा चाहिँ अन्न राखेर त्यहाँ कुटिन्छ, धान राखेर कुटिन्छ, त्यसलाई चामल बनाइन्छ। तर त्यो भोकाइरहेको छ भन्नुको मतलब त्यहाँ चामल धान हालिएको छैन, यसको मतलब त्यहाँ मान्छेहरू बसेका छैनन्, गाउँमा मान्छेहरू बसेका छैनन्, मान्छेहरू सहरतिर विस्थापित भइरहेका छन् भन्ने प्रकारको भावना चाहिँ उहाँले यहाँनिर व्यक्त गर्नुभएको छ। त्यसै गरी उत्तिसको खटिया को बिम्ब लगायत हल्लुडहरूको बिम्ब, यस्तो कुराहरू पनि उहाँले लेख्नुभएको छ। यसै गरी पेज नम्बर 102मा उहाँले कर्णालीका आँखाहरू भन्ने कवितामा अब सिन्जा सभ्यता लुटिएर बाँच्न तिमी विवश छौ भनेर सभ्यता चाहिँ अब किराँत राईहरूको मात्र होइन, लिम्बूहरूको मात्र होइन, अरू आदिवासी जनजातिहरूको मात्र होइन, अब सिन्जा उपत्यका जो खस सभ्यताको केन्द्र भनिन्छ तिनीहरू पनि सीमान्तमा छन् भन्ने कुरा चाहिँ उहाँले ल्याउनु भएको छ। यसको मतलब के भने नेपालमा धेरै सभ्यताहरू सीमान्तमा छन् भन्ने कुरा हो लाई उहाँले यहाँनिर स्थापित गर्नुभएको भन्ने मलाई लाग्छ। अनि त्यसपछि म अब अर्को एउटा कविताको प्रसङ्ग निकाल्छु र मेरो भनाइलाई म लगभग टुङ्ग्याउने मुडमा छु। यहाँ चाहिँ पेज नम्बर 130मा बक्कपत्र भन्ने एउटा कविता छ र उहाँले चाहिँ यसमा भाषाहरूको अहिलेको जुन एउटा भाषाहरूको एउटा अलमलको स्थितिलाई उहाँले यहाँ लेख्नुभएको छ। जस्तो अब हामी नेपालमा भन्छौँ नेपाली भाषा केन्द्रमा छ होइन, त्यसपछि अरू भाषाहरू सीमान्तमा छन्। वास्तवमा यो कुरा ठिकै पनि हो एक किसिमले, तर अर्को किसिमले कथा त्यति मात्र होइन। किन भन्दाखेरि नेपाली भाषा नेपालमा पनि त सीमान्तीकरणमा पर्दै गइरहेको छ नि, किनभने यसमाथि चाहिँ अब अङ्ग्रेजी भाषाको दबाब छ, हिन्दी भाषाको दबाब छ। भनेपछि एकातिर हेर्दाखेरि नेपालमा चाहिँ नेपाली भाषा केन्द्रमा छ र अरू अरू भाषाहरू, अरू स्थानीय भाषाहरू, अरू राष्ट्रिय भाषाहरू, स्थानीय पनि नभनौँ, अरू राष्ट्रिय भाषाहरू सीमान्तमा छन्, उनीहरू पेलिएका छन्, दबिएका छन् एकातिर। अर्कोतिर चाहिँ के त भन्दाखेरि अब अङ्ग्रेजी, हिन्दी जस्ता भाषाहरूबाट फेरि नेपाली भाषा आफै पनि सीमान्तीकरणमा परिरहेको छ। त्यसैले यो प्रकारको एक खालको अलमलको अवस्थामा अहिले हामी छौँ। अनि उहाँले एक ठाउँमा लेख्नुभएको, त्यही कवितामा लेख्नुभएको छ, के मेरा वाक्यहरूको हिज्जे नमिल्दा म भाषिक अपराधी भएँ? यो एउटा प्रश्न हो। के मेरा वाक्यहरूको हिज्जे नमिल्दा म भाषिक अपराधी भएँ? अब यो भाषाशास्त्रसँग जोडिएको कुरा हो जस्तो लाग्छ। अब लक्ष्मण सर हुनुहुन्छ, हेम सर हुनुहुन्छ, उहाँहरूलाई बढी यो कुरा उहाँहरूलाई थाहा छ। अब वास्तवमा यो के भन्छ, भाषाशास्त्रमा प्रिस्क्रिप्टिभ र डिस्क्रिप्टिभ भन्ने दुई प्रकारको लिङ्ग्विस्टिक्स भन्छ क्यारे, दुई प्रकारको भाषाशास्त्र। अब के छ भनेर भन्नु चाहिँ डिस्क्राइब गर्नु हो, अनि के हुनुपर्छ भन्नु चाहिँ प्रेसक्राइब गर्नु हो जस्तो लाग्छ। त्यसैले अनि अर्को एउटा कुरा चाहिँ जस्तो अब भाषामा पनि त्यसका चाहिँ भनौँ न त्यसको एउटा केन्द्रीय मानक हुन्छ र अरू त्यसका चाहिँ अरू विभिन्न डाइलेक्टहरू हुन्छन्। अब केन्द्रीय मानकको हिसाबले हेर्दाखेरि त्यो भाषिक अपराध पनि होला, त्यसको हिज्जे नमिलाउनु। तर फेरि अर्कोतिर त विभिन्न डाइलेक्टहरूमा पनि त त्यहाँ सौन्दर्य हुन्छ नि त। अब साहित्यमा हामीले त्यो विभिन्न डाइलेक्टहरूले बोक्ने सौन्दर्यलाई चाहिँ ल्याइयो भने त्यो अझै भाषाको सौन्दर्य बढ्छ होला। तर अब हामीले जुन एउटा औपचारिक ठाउँमा लेख्नुपर्ने ठाउँमा चाहिँ फेरि हामीले त्यो भाषाको जुन एउटा मानक हुन्छ त्यही मानकलाई फलो गर्नुपर्छ होला। यो पनि एक प्रकारको एउटा विवादको विषय हो जस्तो मलाई लाग्छ। र हरेक ठाउँमा हामीले मानक पनि खोज्न मिल्दैन होला र हरेक ठाउँमा फेरि मानकलाई विस्थापित गर्न पनि मिल्दैन होला जस्तो मलाई लाग्छ। यो एउटा बहसको विषय हो र यो कुरालाई उहाँले राम्रोसँग उठाउनु भएको छ। र वास्तवमा साहित्यमा विभिन्न प्रकारका डाइलेक्टहरू आउँछन्, विभिन्न प्रकारका भाषिकाहरू आउँछन्। त्यो कुरालाई चाहिँ साहित्यले अर्थात् त्यो जुन भाषामा लेखिएको साहित्य हो त्यो भाषाले त्यसलाई स्वीकार गर्न सक्नुपर्छ जस्तो लाग्छ र यही विषय सायद उहाँले उठाउनु भएको भन्ने मलाई लाग्छ। र मैले अर्को समय धेरै लिइसकेँ। वास्तवमा यो कविता सङ्ग्रहभित्र अरू धेरै कुराहरू छन् जसलाई चर्चा गर्न सकिन्छ। यसमा मैले अघि नै भने हेमजीले एकदमै राम्रोसँग उहाँले लेख्नु भएको छ, यो कुरा यहाँहरूले पढ्नुहोला। र मैले अब छोटो समयमा आफ्ना केही विचारहरू यहाँ राख्ने अवसर पाएँ र यो अवसर प्रदान गर्नुभएकोमा यो आदिम फुल कविता सङ्ग्रह विमोचन समारोहको आयोजक विशेष गरी यो विद्यालयको पवन प्रकृति विद्यालयको नेपाली विभाग र यसका सर म्याडमहरूप्रति, त्यसपछि हाम्रो विष्णुभक्त राई सरप्रति लगायत यो सिङ्गो विद्यालयको व्यवस्थापनप्रति म कृतज्ञ हुँदै मेरा दुई चार कुरा सुन्नुभएकोमा यहाँहरू सम्पूर्णमा धन्यवाद भन्दै म मेरा कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।